स्याटरडे शनिबारको दिनदेखि चाहिँ अलिकति डायरिया अनि त्यसपछि भोमिटिङ भएर चाहिँ अलिकति अस्वस्थ रहे। सँगै चाहिँ हस्पिटलतिर पनि नाता सिरियलको बाबु होइन, के भएर आयो भनेर चाहिँ धेरैले सोधीखोजी गरिरहनु भएको थियो। मङ्गलबार राति 11 बजे नै बाबुलाई चाहिँ अपरेसन थिएटरमा लैजानु पर्ने भयो र अपरेसन गर्नुपर्ने भयो। सबैजनालाई नमस्कार। हजुरहरूलाई कस्तो छ? आराम हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोस्। शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा हजुरहरूलाई स्वागत छ। म शिशिर भण्डारीको। यो हाम्रो च्यानल मात्रै होइन, एउटा दुःख सुख साट्ने थलो पनि हो। हाम्रो पारिवारिक भ्लगहरू आउँछ, दुःख सुखको कुरा आउँछ, नाता सिरियलका मेकिङको भिडियोहरू आउँछ। अनि केही भयो कि हामीलाई केही खुसी उत्साह भयो, केही दुःख मनाउ भयो भने हामी यही च्यानलबाट चाहिँ तपाईँहरूलाई सेयर गर्दै आइरहेका छौँ। र आज त्यही छेकोमा एउटा कुरा सेयर गर्न आएको छु। दुःखको कुरा सँगसँगै चाहिँ हजुरहरू जसले चाहिँ हाम्रो सानो बाबु अनुरोध बाबुलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, बाबुको राम्रो हेर्न चाहनुहुन्छ, बाबुको अभिनय मन पराउनुहुन्छ, बाबुको क्युटनेसलाई, बाबुको बोलीलाई मन पराउनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा दुःखको कुरा सँगै चाहिँ एउटा खबर लिएर आएको छु। अब दुःख यस अर्थमा बाबुको एउटा पोस्ट राखेको थिएँ मैले, बाबुलाई अलिकति स्वास्थ्यमा गडबडी भइसकेपछि, समस्या आइसकेपछि यस्तो छ, गेट वेल सुन बाबु भनेर पोस्ट राखेको थिएँ। धेरैले मलाई चाहिँ के भयो कसो भयो भनेर चाहिँ जिज्ञासा गर्नुभयो। त्यस अनुरूप चाहिँ त्यो कुराको जानकारी गराउन चाहिँ यो भिडियो मैले बनाएको छु। अनुरोध बाबु चाहिँ अस्ति स्याटरडे शनिबारको दिनदेखि चाहिँ अलिकति डायरिया अनि त्यसपछि भोमिटिङ भएर चाहिँ अलिकति अस्वस्थ रहे। सँगै चाहिँ आइतबार सोमबार त्यो सिलसिला चलि नै रह्यो। हामीले चाहिँ सामान्य औषधिहरू गऱ्यौँ। अब फुड पोइजनिङ भयो होला, बच्चाहरूले खानेकुराहरूमा कहिलेकाहीँ तालमेल मिलाउँदैनन्, बाहिरका जङ्क पनि खाइदिन्छन् होइन। हामीले घरमै ल्याएर नखुवायो भने बाहिरैतिर पनि कतै के खाइदिन्छन् भन्ने कुराले चाहिँ औषधि, सामान्य औषधिहरू गरिरह्यो। पछि चाहिँ सिलसिला रोकिएन। अनि मङ्गलबार पनि चाहिँ बाबुलाई भोमिटिङ र चाहिँ यो डायरियाको सिलसिला भइरहेपछि चाहिँ हामीले चाहिँ अलिकति ठुलै हस्पिटलमा लगेर चेकअप गराउँदाखेरि चाहिँ त्यहाँ चाहिँ डक्टरले चाहिँ सबै कुराहरू ब्लड रिपोर्ट, त्यसपछि हुन्छ नि पिसाबको रिपोर्ट सबै कुरा जाँच गर्दा भिडियो एक्सरे गरेर हेर्दाखेरि चाहिँ बाबुलाई एपेन्डिक्स हो कि भन्ने शङ्का गर्नुभयो। र त्यसपछि हामी यहाँ मूलपानीमा बस्छौँ। मूलपानीको नगर हस्पिटलमा चाहिँ त्यहाँनिर सर्जरीको व्यवस्था नभएको कारणले र सिटी स्क्यानको पनि व्यवस्था नभएको कारणले लगभग लगभग हामीले चाहिँ एपेन्डिक्स शङ्का गरेका छौँ, प्लिज अलिकति राम्रो हस्पिटलमा लगेर चाहिँ हजुरहरूले अझै राम्रोसँग चेकअप गराउनु भनेपछि हामी चाहिँ अर्को अलिकति सुविधा सम्पन्न हस्पिटलमा गयौँ र त्यहाँ चेकअप गराउँदाखेरि सिटी स्क्यानपछि चाहिँ बाबुको आन्द्रा जुन एपेन्डिक्स हुने आन्द्रा चाहिँ सुन्निएको र चाहिँ तत्काल चाहिँ अपरेसन गर्नुपर्ने, नत्र भने चाहिँ हुन्छ नि रिस्क हुन सक्ने भनिसकेपछि चाहिँ हामीले तत्काल अपरेसन गर्नुपर्ने भयो। र म यो भिडियो अहिले बनाइरहेको छु, यो बुधबारको दिनमा बनाइरहेको छु। मङ्गलबार राति 11 बजे नै बाबुलाई चाहिँ अपरेसन थिएटरमा लैजानु पर्ने भयो र अपरेसन गर्नुपर्ने भयो। यस हिसाबले बाबुको एपेन्डिक्सको अपरेसन भएको छ र बाबु अपरेसनपछि यति बेला हस्पिटलमै स्वास्थ्य लाभ गरिरहेका छन् र अपरेसनपछि बाबु चाहिँ अब अहिले भने चाहिँ बिस्तारै बोल्ने र चाहिँ अहिले नै डक्टरले चाहिँ खानेकुरा खान दिनुभएको छैन। चिया, मनतातो पानी त्यसरी चाहिँ बाबु बिस्तारै बिस्तारै खान थाल्नु भएको छ। र अगाडिदेखि नै अनुरोधलाई चाहिँ हस्पिटल लगेदेखि नै हिजो बिहानदेखि नै खाना दिएको थिएन। अब एपेन्डिक्स भनेको सबैलाई जानकारी हुनसक्छ। यो चाहिँ एपेन्डिक्स भएको खण्डमा 24 घन्टाभित्र अपरेसन गर्न पर्छ भनिन्छ। अब विदेशी कन्ट्रीहरूमा, अलिकति विकसित मुलुकहरूमा चाहिँ बच्चा जन्मिने बित्तिकै त्यो एपेन्डिक्सको त्यो जुन एपेन्डिक्सले पछि समस्या निम्त्याउने आन्द्रा चाहिँ काटेर फालिन्छ भनेर भन्ने पनि गरिन्छ। कतिको सत्य हो मैले चाहिँ सुनेको होइन। अनि कति डक्टरहरूले चाहिँ एपेन्डिक्स भन्ने चाहिँ तपाईँलाई बल्झे पनि नबल्झे पनि नर्मल तपाईँ चाहिँ फ्री हुनुहुन्छ भने त्यो काटेर फालिदिँदा कुनै फरक पर्दैन, पछि जुनसुकै बेला समस्या दिन सक्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ। मेरो पनि योभन्दा धेरै अगाडि म जति बेला टिभी फिल्मीमा काम गर्थेँ, त्यति बेला एपेन्डिक्सको अपरेसन गरेको मलाई त एकदमै दुखेको थियो, एकदमै दुखेको थियो। म चलचित्र चलेछ बतास सुस्तरीको सुटिङमा थिएँ, त्यहाँनिर दिउँसैदेखि धुन थालेको। भोलिपल्ट गएर अनि मैले चेकअप गराउँदाखेरि अनि त्यसको साँझतिर चाहिँ मेरो अपरेसन भएको थियो। अनि त्यो पेट खाली राख्नुपर्छ, त्यसरी अपरेसन गर्नुपर्छ। बाबुको पनि पेट खाली राखेर अपरेसन गरेको। अनुरोधलाई त्यस्तो धेरै पेन त भएको थिएन, तर थिच्दाखेरि यो पेटको राइट साइडमा पेन भइरहेको थियो। र अनुरोध आफैमा एकदमै ज्ञानी बच्चा छ, हुन्छ नि, धेरै दुःख चाहिँ सहन सक्ने बच्चा छ होइन। अब सामान्य बच्चाहरू भन्दा अलिकति हामीलाई चाहिँ अलिक ज्ञानी लाग्छ, खै अब आफ्नो बच्चा भएर हो कि क्या हो है। अनि धेरै कुराहरू चाहिँ ऊ त्यस्तो रोइ कराई गर्ने, सुई लाउँदाखेरि पनि उसले त्यस्तो रेस्पोन्स नगर्ने खालको बच्चा छ। नर्मली बच्चाहरू सुईदेखि नै डराउँछन्, तर अनुरोध चाहिँ एकदमै ज्ञानी छ। त्यस हिसाबले अपरेसन गर्ने अगाडि नै ऊ हिँडिरहेको थियो होइन। एकदमै हुन्छ नि के हुन्छ कसो हुन्छ भनेर अलिअलि अलिअलि डराएको थियो। तर चाहिँ मलाई पनि मेरो एक्सपिरियन्स सोध्दै थियो, तपाईँको हजुरको कसरी भएको थियो एपेन्डिक्सको अपरेसन भनेर। अनि मैले यस्तो यस्तो हुन्छ, नडराउ, तिमीलाई थाहा हुँदैन, अनि अपरेसन भएपछि त तिमी निको भइहाल्छौ भनेर मैले भनेको थिएँ। अनि अनुरोधले चाहिँ अहिले पछि अब अपरेसन पछि चाहिँ अब दुखी नै हाल्छ, चिर्ने हो, पेटमा चाहिँ आन्द्राको एउटा भाग काटेर हुन्छ नि फाल्ने हो, त्यस हिसाबले। अनि बच्चा हो होइन, मलाई त कति म एक महिनाभन्दा बढी रेस्ट गरेको याद छ त्यो समयमा। अनि सेकेन्ड डेजमा पनि मलाई खुट्टा टेक्नै गाह्रो भएको थियो भने अनुरोध बिस्तारै बिस्तारै अहिले खुट्टा टेक्ने अनि बोल्ने होइन, अनि त्यसपछि त्यो गर्न थालेका छन्। अब अनुरोध बाबुलाई चाहिँ नाता सिरियलबाट अझै धेरैले मन पराउन थाल्नुभयो, बाबुको अभिनयलाई मन पराउनु भयो, बाबुको चाहिँ बोलीलाई मन पराउनु भयो, अनि बाबु आफैमा क्युट छन्, राम्रो छन् भनेर धेरैजना चाहिँ बाबुको प्रशंसक हुनुहुन्छ, बाबुको अभिनयको प्रशंसक हुनुहुन्छ, बाबुलाई चाहिँ राम्रो होस् भन्ने चाहनुहुन्छ। हस्पिटलतिर पनि नाता सिरियलको बाबु होइन के भएर आयो भनेर चाहिँ धेरैले सोधीखोजी गरिरहनु भएको थियो। अब हामीलाई चिनेको आधारमा पनि हजुरको छोरा है भनेर भनिरहनु भएको थियो। जे होस् सबैले माया दर्शाइरहनु भएको भएर के भयो त बाबुलाई भनेर धेरैले मलाई चाहिँ पर्सनल म्यासेज पनि गर्नुभयो। अनि मैले चाहिँ यो भिडियो मार्फत नै हजुरहरूलाई जानकारी गराउँछु भनेर आएको हुँ। बाबुलाई चाहिँ एपेन्डिक्स भएपछि एपेन्डिक्सको अपरेसन भएको छ र बाबु अहिले स्वास्थ्य लाभ गर्दैछन्। अब कति दिन हस्पिटलमा राख्नुपर्छ, यति बेला चाहिँ अपु हस्पिटलमा छ र चाहिँ म चाहिँ घरमा छु। घरमा मम्मी बुवा आउनुभएको छ। अनि त्यस हिसाबले यहाँनिर हाम्रो असिम अर्को छोरा पनि छ नि त, अनि उसको पनि केयर गर्नको लागि हामी पालै पालो घर घर हस्पिटल गरिरहेका छौँ। बाबुलाई घरमा ल्याइसकेपछि अर्को भ्लगमा हजुरहरूलाई बाबुले अब हजुरहरूलाई नै केही म्यासेज दिएको अथवा चाहिँ बाबुले बोलेको होइन, यहाँनिर चाहिँ स्वास्थ्य लाभ गर्दै गरेको भिडियोहरू पनि प्रस्तुत गरौँला। अनि अब यो पछि अब अहिले अब कति एपिसोडहरू अबका भागहरूमा चाहिँ नाता सिरियलमा बाबुलाई देखाउन मैले असम्भव रहन्छु होला। अब बाबुलाई नुवाकोट लिएर जानुपर्छ, हाम्रो सुटिङ भइरहेको लोकेसन नुवाकोट हो। अब कसरी चाहिँ बाबुलाई हुन्छ नि सुटिङ गराउने, अब उसको एक त स्कुल नै अब धेरै दिन भइसक्यो छुटिसक्यो, अब अझै कति दिन छुट्ने हो, त्यस हिसाबको चिन्ताहरू पनि छन्। अब कसरी म्यानेज गर्ने होला सुटिङ, स्कुल, अनि त्यसपछि अब बाबुको एक त मेन त स्वास्थ्य हो, उसको स्वास्थ्य लाभ भइदिए अझै राम्रो भइदिए होइन, त्यो राम्रो हुन्थ्यो। पहिलेदेखि नै पेट दुख्यो, सुटिङतिर पेट दुख्यो, अनि लगभग लगभग अलिकति अस्वस्थ अस्वस्थ छ अनुरोधको। एक त आँखा पनि कमजोर छ, चस्मा लाउँछ, देखिरहनु भएको छ हजुरहरूले। अलिक प्रिम्याच्योर्ड बच्चा, अलिकति 8 महिनामै चाहिँ बाबु जन्मिएको भएर पनि चाहिँ त्यस्तो भएको भनेर चाहिँ भन्नुहुन्छ होइन परिवारले चाहिँ। अनि आफूले नै त्यही भन्छ। अनि खोइ अब त्यही नै भएको होला, अलिकति आँखामा कानमा अलिकति समस्याहरू छ उसको। अलिकति मान्छे ज्ञानी भएर पनि चाहिँ एकदम ट्यालेन्ट भएर पनि अलिअलि कता कता समस्याहरू छ, स्वास्थ्य समस्याहरू आइरहन्छ। अनि पेट दुखिरहन्थ्यो, अहिले त्यो रहेछ भन्ने भयो। अब त्यो पछि त बाबुलाई राम्रो होस् हामी यही चाहन्छौँ, एउटा प्यारेन्ट्सका हिसाबले पनि यही चाहन्छौँ। अनि त्यसपछि अब नाता सिरियलमा बाबुको कथालाई कसरी जोड्ने, कसरी मोड्ने अथवा चाहिँ के गर्ने भनेर म सोचिरहेको छु। हजुरहरूले पनि चाहिँ नाता सिरियलमा अब अनुरोधलाई के छ अब यो रेस्टको पिरियडमा देख्न पाइन्छ कि पाइँदैन भनेर सोचिरहनु भएको होला। म हेरौँ के उपाय निकाल्छु कि अथवा के गर्छु, म बिस्तारै सोचिरहेकै छु। हजुरहरूले चाहिँ माया गरिदिनुहोस्। कसलाई अनुरोधको अभिनय मनपर्छ कमेन्ट गरिदिनुहोस्। बाबुलाई स्वास्थ्य लाभको कामना गरेर चाहिँ कमेन्टहरू लेखिदिनुहोस्। बाबुलाई चाहिँ चाँडै नै फेरि पनि नाता सिरियलको पर्दामा देख्न पाइयोस् भन्ने कामना गरिदिनुहोस् है। र यो भिडियो पुरा हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। नाता सिरियल हेर्नुहुन्छ, हाम्रो कामहरू मन पराउनुहुन्छ, हाम्रा भ्लगहरू मन पराउनुहुन्छ भने चाहिँ यहाँ जोडिनु होला है। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला। अनि नाता सिरियलका पछिल्ला एपिसोडहरूलाई कति धेरै माया गरिरहनु भएको छ, कमेन्टहरू पनि आउँछ। शिशिर र सन्ध्याको बिहेको कुरा आउँछ, आकाश र सपनाको बिहेको कुरा आउँछ। शिशिर र सन्ध्याको जोडी जमेको अनि आकाश र सपनाको जोडी जमेको हेर्न चाहनुहुन्छ। अब सिमरन विदेश जाँदैछिन्, कथामा विदेश जाँदैछिन्, तर रियलमा सिमरन विदेश गइसकिन्। रियलमा सिमरन विदेश गएको पनि आज 15-16 दिन भइसक्यो। सिमरन अर्थात् हाम्रो कलाकार आभा थापा विदेशमै हुनुहुन्छ, यति बेला युकेमै हुनुहुन्छ। उहाँको पढाइ पनि सुरु भइसकेको छ, सँगै चाहिँ अब पढाइसँगै कामको कुराहरू पनि होला होइन। त्यो कुराहरू चाहिँ उहाँ त्यहाँ सेटल हुनलाई चाहिँ आफ्नो पाइलाहरू चालिरहनु भएको छ। तर हामीले केही एपिसोडहरू 4 एपिसोड जति ब्याकअप राखेका थियौँ, उहाँसँगैका एपिसोडहरू खिचेका थियौँ। त्यसकारण अहिलेसम्म पनि नाता सिरियलमा सिमरनलाई देख्न पाइरहेका छौँ। हजुरहरूले चाहिँ अब सिमरन त विदेश गएको भन्ने भन्नुहुन्थ्यो, सिरियलमा त देखाइरहेछ त भनेर भन्नु भएको थियो। खासमा चाहिँ हामीले पहिल्यै खिचेर राखेका थियौँ सिमरनको। अबको एपिसोड चाहिँ सिमरन विदेश गएको एपिसोड आउँछ, त्यो एपिसोड हेर्नु होला। एकदमै मन छुने एपिसोड छ। म त्यो एपिसोड लेखिरहँदा नै म हुन्छ नि एकदम भावुक भएको थिएँ, एकदमै दुःख लागेको थियो। अनुरोधको पार्टहरू त्यस्तै छ। त्यो एपिसोडभरि नै हरेक सिनले रुवाउँछ हजुरहरूलाई। मैले भनेको थिएँ, भन्नु होला, हेर्नुहोस् अनि माया गरिदिनुहोस्। अनि फेरि पनि अन्त्यमा भन्छु, अनुरोधका लागि हजुरहरूले प्रे गरिदिनु होला, सब राम्रो होस् बाबुलाई भनेर। हजुरको मायाले पनि धेरै भूमिका खेल्छ, एकदमै ऊ एक्साइटेड हुन्छ त्यस्तो कुराले। आफूलाई चाहिँ कसैले चिन्नुभयो भने, रेकग्नाइज गर्नुभयो भने, अनुरोध होइन नाता सिरियल खेल्ने बाबु होइन भन्नुभयो भने त्यो कुराले पनि हस्पिटल गएर उसलाई त्यस्तो पीडा थिएन क्या, सबैले चिनिरहनु भएको छ अनि भनेर एकदमै रमाएर हिँडिरहेको थियो। पेट दुखे पनि एकदमै त्यो के भन्छ अप्रेसन गर्नु अगाडि पनि चुलबुल चुलबुल भएर हिँडिरहेको थियो। त्यो कुराहरूले फरक पार्छ, एउटा चाहिँ ऊर्जा दिन्छ, एउटा उपाय। एकदमै कलाकार बन्न खोज्ने मान्छे हो। आफूले चाहिँ सिरियलको सेटमा चाहिँ 1देखि 2 टेक खायो भने आफैसँग रिसाउँथ्यो, मैले किन गर्न सकिनँ भनेर रिसाउने, अनि त्यसपछि पछि पर्फेक्ट गर्ने, अनि त्यसपछि एक फेर दुई फेर डायलग हेरिसक्दाखेरि पनि याद गर्ने, एकदमै ट्यालेन्ट बच्चा छ। अनि त्यो कुराहरू हजुरले हेरि पनि रहनु भएको छ। अब एक्टिङको हकमा चाहिँ बाबुले केही कुराहरू हामीले सिकाउन सक्यौँ जस्तो नै लाग्छ। अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू स्कुलमा हुने क्रियाकलापहरूमा त ऊ सहभागी हुन्छ नै। हस्, म फेरि पनि लास्टली भन्न चाहन्छु, अनुरोधलाई के भयो भनेर सोधिरहनुभएका सबैको लागि चाहिँ अनुरोधको एपेन्डिक्सको अपरेसन भएको हो र सफलतापूर्वक चाहिँ अपरेसन सकिएको छ। अब बाबु केही टाइम घरमै रेस्ट गर्छन्। अहिले चाहिँ बाबुको उपचार भइरहेको छ वसुन्धराको इसान हस्पिटलमा र चाहिँ बाबु यति बेला वार्डमा पनि सरेका छैनन्, अपरेसन पछिको बेडमै हुनुहुन्छ र चाहिँ सबैले बाबुको लागि विस गरिदिनु होला। हस्, यो भिडियो सबैले सेयर गरिदिनु होला, माया गरिदिनु होला। अनि त्यसपछि अनुरोध यहाँ आइसकेपछि हामी अरू भ्लगहरू हजुरमाझ राख्छौँ नै। अहिले म बिदा माग्छु। नमस्कार।